नमस्ते, गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ अहिले गाउँमै छु, भर्खर भर्खर उठेको, बिहानीको भर्खर 7 बजेर 15-20 मिनट जति गयो। अहिले चाहिँ तातो पानी खाँदै ठिक्क सेलाएछ। अनि गाउँतिर यी चराचुरुङ्गी कराउँछ, सँगसँगै उठ्नुपर्ने हुन्छ, त्यस्तो छ। आजको सुरुवात चाहिँ तातो पानी खाएर सुरु गरियो। अब आजको कता कता के के गर्नुपर्ने छ घरका मान्छेहरूसँग, यस्तो छ। के तयारी हो? खै त साइला उठेन? यो दाजुलाई बोलाउने हो कि?
साइलो।
अब हामी चाहिँ भिरमुनितिर जानलाई तयार, सुँगुर काट्नुपर्ने भयो अरे, त्यस्तो कुरा छ। के अरे?
ए ऊ।
हामी चाहिँ भिरमुनितिर लागेको, भिरमुनि हिँड्यो। के भन्ने फेरि यो आइज। हाम्रो चाहिँ आमाहरूको चौतारा पनि यहाँ छ, यस्तो छ, नजिकै छ। यहाँनिर बाउको छ। चौतारा र घरको ऊ चाहिँ एकदम नजिक, डिस्टेन्स चाहिँ त्यस्तो छ। कोकोले फिस्टा लोखर्के कुथुर्के सबै चक्कर आउँदैछ। बसाइ हिँड्नेको तातीले भन्थ्यो, गीत थियो होइन, त्यस्तै भएको छ अहिले। बसाइ नै जानुभयो यहाँ। भान्जाहरू यता, यता पनि भान्जा, यता साइला भेना, यता भान्जा भेना उता, चार घर सर्लक्कै उठेर
महिला भेनाको यता, कान्छा भेनाको माथि गयो, सब उठ्यो।
यस्तो छ। गाउँ अझै राम्रो हुँदैछ भन्ने भइरहेको थियो। अब यो चारवटा घर उठेपछि चाहिँ त्यस्तो
तर पानी पलाएको छ नि अहिले उताउनु
झन् विरक्त लाग्ने भएको छ।
पानी पलाएको त
के हो यो मेल होइन, यो चाहिँ नासपाती, यो नासपाती फुल्न थालेछ।
यो
यो मेहेल
जमानाको त उहिले कति वर्ष पुरानो।
यही बाटो भएर हाम्रो बाउ दिदाउ हिँड्नुहुन्थ्यो। यही बाटो भएर देउराली कान्छी चोक हिँडिरहनु हुने, सक्दाखेरि दिनमा एकचोटि त अनिवार्य हिँड्नुहुने, नसक्दाखेरि पनि, नसक्दा त के भन्नु, अब अलिक त्यो हिँड्न अलिक कम गर्दाखेरि पनि भिरमुनि चाहिँ दिनको एकचोटि अनिवार्य यही बाटो भएर जानुहुन्थ्यो।
भिडियो बनाएको छैन होला, मान्छे त छैन, हराइ गयो।
तर्साउनेले तर्सायो। हामी आइपुग्यौँ भिरमुनि। यही हो, माथि जङ्गल छ, यता घर छ, अनि भिरमुनि भनेको भिरको मुनि भएर भिरमुनि।
तर हावा राम्रो,
मिठो घाम लागेको छ, हावा आज मिठो घाम सही भएको छ।
धुलो उठ्दैन।
काफलको बोटी।
खै यहाँ पनि छ काफल।
ऊ यहाँ तल त दह्रो फल्छ नि त काफल।
ए यो चाहिँ अझै खाइसकिएको छैन हामीले कुनै।
अहिले उठ्दैछ सानो म पर।
ल म चाहिँ अहिले आइपुगेँ भिरमुनि। भिरमुनि चाहिँ यस्तो छ फेरि। भिरमुनि आइपुगेँ। भिरमुनि चुनावमय छ फेरि यता। भिरमुनीमा सबै टाँसतिर माटोको सूर्यको पम्पलेट पोस्टरहरू त्यसरी छ। कालो पो भिर, आमामा आँखा पनि कस्तो खतरा हौ, सानै। यता हेर्न, ऊ पर चाहिँ टार्जन भान्जाहरूको घर हो, नजिकै छ। हाम्रो टार्जन भान्जा चाहिँ कोरियामा हुनुहुन्छ। आइया बसिदिन्छु म त अब। अहिले चाहिँ केटाहरूले सुँगुर काट्न थाल्यो। अब ओके डन गरिसक्यो।
एक घन्टा पनि मरेन हौ।
यो घरकै पाखा हो हजुरबा?
कुनै आसमा नि।
ए ओख्रेदेखि ल्याउनु भएको? ए एकपल्ट धोक्रोमा ल्याउनु।
बढे पनि नबढे पनि पालिरहने हो क्या, बढेर भने काटी खाने नि।
मलाई चाहिँ एउटा एउटा यस्तो खालको किन्नु खोजेको। सुँगुर त निकै ठुलो भएको छ है त है। बनाउनु पर्छ ल अहिले।
युवराज दाजुलाई फोन गर्न, के भन्छ?
फोन लाग्यो। पहिला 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 पनि ल्याउनु करायो भने लोजर हुन्थ्यो यता मुनि।
अहिले त सुन्दर हुन्छ नि साउन्ड,
अहिले त ए बसाइदिँदै हुर्काउँछ जम्मै।
अहिले त आउँछ नि त,
पहिला पहिला आउँथेन नि यता, ऊ तल बेसीतिर मात्रै।
कति राम्रो।
बेसी होइन, ऊमा हुन्छ उतिर।
अनि होइन यो कसरी मऱ्यो त के?
जरा सबै कुहिन्छ हौ जरा।
यसलाई त अनि के इन्जेक्सन हान्नुपर्ने केही थियो होला नि त, बा
मैले सबै यहाँ ऊ ल्याएको के छ भने सबै मेसिन लिएर हालिदिएको सबै
पानी हाल्नु पर्थ्यो होला।
होइन, सबै जरा कुहिन्छ क्या, जरासम्म कुहिन्छ।
पर्छ होला है। हेर्नु त उतो काठ पनि लाउनु।
एउटाले पुग्छ। गर्छकोले होइन,
ल ठिक छ, आयो है, आयो आयो।
दिलो।
के गर्नुभएको भान्जा त्यसरी नगर्नु न, कुट्नुहुन्न।
मामा
ट्याम्केमा स्वागत छ, ट्याम्केमा
ट्याम्केको सट्टा आज।
ट्याम्केमा स्वागत छ है।
ढुङ्गा ढुङ्गाले पहिला
ढुङ्गा हानौँ। म पाँच
भयो नि त, हामी थुप्रो बस्यौँ नि।
म त अब पापामा जाने होला थाहा छ, विशाल बजार लाग्छ नि त्यहाँ।
फेरि खाली पेटमा रक्सी खानुहुन्न क्या, जाँड खाउनु ठिक्क छ त।
मलाई त नदिने
दिने पक्नु पक्नु एकछिन।
तपाईँ पनि जाँड मात्रै खानु, अहिले रक्सी नखानु।
सुरु अर्डर गर्ने मान्छे मै हो, मलाई चाहिँ दिँदैन हौ। हो,
घरको मान्छेलाई अब यस्तै हो।
अर्डर गर्ने मान्छे मै फेरि।
जति मिठो त्यति चिलाइ मिठो त्यति नै।
अन्धाले चाहिँ स्वादले चिल्छ नि।
हो, मान्छे मर्लाई छोड छोड किन्नु भन्छ मारेको।
हाम्रो अर्जुन जस्तो है के हो चाँडो बा चौधवटाले त मलाई पनि चिलेको कालो
अनि त्यो मैले एउटा भिडियो देखेको थिएँ फेसबुकमा, भाइरल पनि थियो। त्यो दिउँसै अनिकल काट्नु छ गएछ, अनि चिलेछ, अनि चिलेपछि हात छोडिदिएर झामझुम भएर बाँचेन पनि होला त्यो मान्छे त।
मरो नि।
कहाँको हो?
अनि अब म चाहिँ सानो थिएँ क्या त्यतिखेर, रुख चाहिँ चढ्थेँ, बाउले हिँड कि हिँड तल
त्यही रुखमा छ अरिगल, त्यही रुखमा टाँको खुकुरी नलगेको रहेछ।
मैले कालीडाँडामा चाहिँ डेन्जर पाराले काटेको छु, डेन्जर।
यहाँदेखि त आएर चिलेको चिलेकै रबिने र मलाई त चिलेको चिलेकै छोड्नु हो, हात छोडिदियो कि झरी गइन्छ।
सितनसँग खानुपर्ने जाँडो अनि अहिले रन्काइसक्यो त। त्यस्तो हुन्छ अरे।
म त यत्र यत्र
छ अरे 20 धार्नी छ अरे दाजु। काटाकुटुक
रजनले बरु अघि सेउला काटिदिन्छु भनेर आउनु पर्थ्यो।
यो हुन्छ, यस्तै राम्रो हुन्छ क्या।
यस्तो उमा लाग्ने अरे 98।
ए पारसको त ल हेर छिटो उचाल है।
ल सुँगुर त पहेँलो पो भयो त अहिले त, बेसार सेसार दलेर।
चानाहरू
उता चाहिँ छुस्केला नि फेरि खत्तम हुन्छ मासु त।
भन्छ सानो एउटा बटुको एउटा भाँडा सानो ल्याउनु त खुन लाउने
आन्द्रातिर
बटुको खुन लाउनु, खुन लाउनु भन न, बुझिहाल्नुहुन्छ।
सानो बटुको है।
खुन लाउनु धेरै उ खाएको थियो, त्यो माउलाको सबै भातहरू खाएको।
दिएको दिएकै चारो
यहाँ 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 है, उयो निकाल्नु चाहिँ दाजु। हजुर, ऊ कोटीको उति कान्छ।
यसरी चढाउनु पर्छ हाम्रो राईहरूको चाहिँ सुँगुर काट्दाखेरि यस्तो हुन्छ।
आगो पनि छैन,
ए अनि तपाईँहरूको चाहिँ एउटा चिज मात्रै चढाउने हो?
एउटा मात्रै हो।
हाम्रो त सबै हो नि।
अरे
पाँच थोक मलाई सबै थाहा छ।
के के हो के के खोइ मलाई त याद पनि छैन।
पाँच थोक मृगौलो, मृगौलो
हाम्रो बाउले के कतिवटा के पो सबै
कलेजो।
बुखुनहरू दुइटैपट्टिको, अनि मुटु।
ए साइलालाई थाहा छ कि छैन त्यो गर्नु, त्यसले गर्नुपर्छ पछि।
लाम्टा जान्दा छ, साइलाले पनि जान्दा छ, अनि उसलाई पनि थाहा छ।
मलाई थाहा छ हौ।
सिसी पारेर कलेजो खानुपर्छ खाँदाखेरि। यो चाहिँ पूजाको हो।
अनि चुरोट त सबै छानेर अस्ति खाइसकेको थियो, के पो अरे, सबै छानेर अनि खुटीतिर फ्याँकिदिरहेको थियो त।
भान्जी
भित्रबाट बाहिर निस्किँदा त के हो, टाकटुक पारिसकेको छ त। भेना नमस्ते है।
संसारमा मरेको होइन त इरानको। यो सिङ्गाको
ए
नाति कति धार्ने नातिलाई?
युवराज दाईको खोजी हुँदैछु। माइला
भेटायो माल।
होइन, यो जोख्नु थालौँ न।
2,20,000मा। अनि व्यापार त चलेको त नाति, अनि के पसल चलाउनु, त्यो नै राम्रो रहेछ नि। ल ठिक छ। अनि के लकडी काट्नु भयो त के अरे
इन्डिया भइहाल्छ।
पाइयो, चिलाउने नै पाइयो
चिलाउनु नै पाइयो पाइन तर अप्ठ्यारोमा छ हौ भारी, ल्याउनु गाह्रो छ।
अप्ठ्यारोमा। ए
माल अनि राम्रो चिज अप्ठ्यारोमै पाउँछ त, कहाँ सजिलोमा पाउँछ।
एक दुई गोलो पर्ने हो।
इरान अमेरिका छोडेर अब इजरायल छोडेर मासु तौल्यौँ।
जाने हिँड्ने यहाँ जाने मान्छे त यही छ।
ए त्यो दाजुहरूलाई कोट सल्यान। लु अब यो घरको भान्जी कता अरे डोल्पा, त्यहाँको भान्जी कालीकोट सल्यान पुगेछ टाढा।
कहाँ हो कहानी?
सम्धि सम्धिनीहरू पनि भेट्न आउने भयो।
दाजु म यता जानु पर्यो।
नहुने नहुने।
हट यताको सम्धि पनि यहाँ फोन गरेको गरेको यहाँ मामा सम्धिलाई पो गाह्रो छ, टाढा टाढा पुग्ने भयो त्यसो भए।
त्यो कुरा केही छैन, गुन्द्रुक पनि छैन। यो अस्ति मलाई भात भुटेर कति दियो मलाई, भात खालि भात भुटो दियो पिउनु भएर।
अनि मासु काटेको बेला त लानु पऱ्यो नि त होइन?
खानु पर्यो नि त देवा, खानु पर्यो नि त देवा, देवा खानु
जाने हो जाने।
भुटुवा नदिँदै पठाउने, भुटुवा नदिँदै पठाउने।
उयो ल के गर्नु त अब, अनि जाने पापा अनि हिँडेर हाल्ने
ए हिँडेर
होइन, हामी त कति 12-1 बजीतिर जाँदा
अनि भुटुवा खाएर जानु नि त भाइ।
होइन, होइन, जाने हामी पकाएर खानु पऱ्यो नि।
बस्नु एकछिन। ए पकाएर खा।
किन धोक्रो थाप्नु?
सबै तिमीलाई मासु हो नि त यो काठमाडौँमा
हैट, यत्रो लगेर म फेरि उहाँ फेरि पसल गरेँ त हो नि।
र
आयो आयो भोजपुरबाट कालो सुँगुरको मासु आयो भन्दै म त्यहाँ फेरि चोकामा बस्नु।
खेना खोचारे काठमाडौँमा मासु भने खेनाको खोचार्छ, खेनाको अरे।
हँ, खेरा खोच्छ अरे।
होइन, जोक्दै
आयो आयो भोजपुरको गाउँको अर्ग्यानिक कालो सुँगुरको मासु भन्दै फेरि मैले उहाँ नारायण टाढा बेच्नु नपरोस् न काठमाडौँमा।
उठाइदियो अनि ढुक्क हुन्छ नि त।
मासु उन्नुलाई, मासु उन्ने हो यो यसमा, मासु उन्नको लागि तयार पारिँदैछ चोया दाजुले। त्यस्तो छ कुरो। यता चाहिँ जोख्ने कार्यक्रम भइरहेछ। कति केजी कति धार्ने भयो गर्नु पऱ्यो नि त। कलाको 2 केजी लेख्नुहोस्। अम्बरे काकालाई कति? किन? ल अब हाम्रो चाहिँ यहाँ चाहिँ सुकुटी बनाउने कार्यक्रम छ।
खैरे सैरे
यस्तरी गाउँमा चाहिँ यस्तो बनाउने चलन छ। खै त भाइ, यसरी मासु टक्कसँगले झुन्डाउने हो।
10-15 धार्ने
कहाँ झुन्डाउने?
यहाँ प्लास्टिकमा हाल्ने।
प्लास्टिकमा चाहिँ हाल्ने? ए ल,
37 केजीको
ए
खै दार्जिलिङ जाऊँ।
उता एक धार्नी गएछ पकाएकोमा भनेपछि त अनि
37 38 39 16 धार्ने।
अराउन्ड 40 केजीको रहेछ है भेना।
16 धार्ने भयो, 40 केजी 40।
धेर भयो भने त त्यो फर्सी उसिने जस्तो हुन्छ क्या, नमिठो हुन्छ।
कति खोल्छ त्यति जे चिज पनि।
ठिक छ, ओके छ त।
माउ हो कि होइन भनेर होइन भने माउ खाँदैन नि।
गाह्रो छ नि।
ऊ गर्नु नि, पोलेर पनि पोलेर हान्छ होला नि त, पोलेर
हो ल, सबै धोक्रोमा हाल। रक्सी मात्रै खाएर हुन्छ, मासु पनि खानु पऱ्यो नि,
म त खान्छु नि।
यहाँ हो त्यो, त्यसमा हाल्ने सुकुटी।
पोलेर खानुपर्छ। ल अब यो माथि नै त्यो हाल न, त्यो किरा झिँगा आउनु थाल्छ क्या, फोहोर पो गर्छ त।
यो गुलाबको फुलको
ल अब सुँगुर काटेर सक्यो, भुटुवा खानु जाऊँ न त। लु, कि भुटुवा भएकै छैन?
बाल्टीमा भिजाउनु भिजायो भने
पाको पाको पाको।
पाएको। ल भुटुवा खाने, अब गाउँघरमा चाहिँ भुटुवा खाने चलन छ सुँगुर काटेपछि चाहिँ। अनि त्यो चाहिँ पुरानो चलन हो,
अब यो बाल उठ्यो है, बाल उठ्यो।
उहिलेदेखि नै त्यस्तै चलन छ। काट्नु सघाउनेहरूलाई यताउता लाने मान्छेहरूलाई भुटुवा दिने चलन छ। ल ठिक छ। यी यता ढ्याक्क आयो फेरि। खोइ साथीहरूको भुटुवा पाएको पाकेन हौ? सुँगुरको भुटुवाको व्यवस्थापन भयो।
यी पाक्दैछ दाजु। हजुर, यी अब हुनु लाग्यो नि।
ल यो चाहिँ यति मासु चाहिँ पोलेरै खाने हो। एक केजी त पोलेरै खानु पऱ्यो नि भनेर म छुट्टाएको।
यो आएको पहिला कि यो पाएको
ए भुटुवा पाएको यहाँनिर, यता पोलेर खाने कार्यक्रम छ है।
पाएको
यसरी झम्की झम गाउँमा सेकुवा त यसरी पकाउने पाक्ने गरेर गरे।
त्यति नै हो, काँटा चम्किरहेको ल।
खै बोलाउँ न।
खाएको छ, खाएको छ।
मासु धेर हुन्छ, एक एक भरि ल्याउँछ यार बर।
दाजु तपाईँले पनि यहाँ ल यसरी भरि हुँदैन
यो एउटा ए म एक्लै खाँदिनँ, यसैले पुग्छ यो लैजा।
यो हामीलाई पुग्छ, यो यसैले पुग्छ। लैजा त्यो, लैजा न। यहाँ हामी यसै मिसाएर खाने हो क्या।
मैले अघि भनेको
यहाँ मैले हात धोइसकेको छु मजाले। अनि ए दन्काउने लु खाइदिउँ,
जाँड कि ऊ ल्याउँ।
लु भन यहाँभन्दा नलाउने।
जे जे छ लिएन। ए भात खानुपर्छ कि जाँड मात्रै हान्नु खोज्छ। अनि यो मासु अलिक धेरै ठुल्ठुलो चाहिँ खाऊँ, मासु ठुल्ठुलो चाहिँ खाऊँ।
अनि फेरि हेर न, म खाइसक्छु, फेरि हेर न।
यहाँ फाल्ने होइन नि, कारबाही हुन्छ फेरि।
कार भाइ यहाँ लगाइदिएको थिएँ।
ल सुरु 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 सुरु, भाटे कारबाही हुन्छ।
भाटे कारबाही हुन्छ, भाटे कार घोङ्गलो।
ल मासु फाल्यो भने त अनि यस्तो गाउँको अनि यस्तो अर्ग्यानिक।
ल खाऊ ल।
ल सुरु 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 सुरु। ल एकचोटि सिसी गरौँ टक्कसँगले।
सुरुमै बोसो खाइदिन्छु म, सुरुमा चाहिँ मिठो लाग्छ क्या।
कता गयो? ल यसलाई दिने। रक्सी त म त नखाने, केही पनि नखाने म त। टाउको दुख्छ बन्दा।
हामी खान्छौँ। म त अहिलेको छैन भने। हजुर।
म त खाइसकेँ भेना। यसले चाहिँ मासु लगाइदिएर हो।
थाम न भाइ, थाम न।
भयो यही चल्छ। भयो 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 भयो।
भेना पनि बस्नु न अब।
हुन्छ
आउनु न।
म त्यत्रो होइन, नलाउनु नलाउनु न।
ए त नपकाउन रक्सी।
खान्छ खाँदैन।
धेर हुन्छ त म आज मेरो खेताला छ।
के छ त?
मकै बनाउने
ल ल म खाइहाल्छु नि।
आज ऊ काम गरेर
ल सेकुवा पनि आयो, बजाउनै रक्सीसँग।
हुन्छ।
म त पोलेको खान्छु, तर पिस गर्नुपर्ने यस्तो
कता रहेछ? हड्डी दिनु
ठुलो ठुलो रहेछ यो पनि। तान तान यत्रो खानु सक्दैन फेरि।
टोक्ने हो क्या।
ल लु खाऊ है।
क्राप क्राप खाने हो बस्छ। मासु त सन्तको माल दोकान त
खै भित्र हो
कुरा गरेर लगो हो यस्तो चाहिँ कार्यकर्ता पाल्नु सकिँदैन भन्छ क्या।
रक्सी अलिक थप गर्नु कि
खाइसक्यो त एक प्लेट।
भयो, खानु न ल गएर खानु
तपाईँ चाहिँ
हुन्छ, म त खाइहाल्छु नि।
भइसक्यो। ए मासु तान, ए पारस हो पोलेको
अनि 1 लाख
कसरी पोलेको मासु खानु
आयो भइसक्यो। उता हेर त्यो नातिलाई व्यवस्थापन गरिदिनु।
खुकुरी मात्रै मैले ऊ
नाति नाति ना
जहाँ गयो गाडीमा खुकुरी रम भन्दा नसुने अनि भाले काट्नु लाग्यो बस्यो खुकुरी रम गोजी गोजीमा लायो गाडीमा पनि खायो खायो।
त्यसले हालेछ।
पोलेको मासु आएको आएकै छ।
अरू चाहिन्छ भने ल्याउनु है, भन्नु है।
के चाहिँ भयो ओ भात खानु त्योसँग, ओ त्यो भात खाइसक्नु मासुसँग, मासुसँग पोलेको ऊ त भात खानु न त्यो।
बिस्तारो खाने नि।
ए पारसे ए अह यस्तो माल चाहिँ नखाने अब के भन्नु।
ल म पनि खाएँ अब।
ल
हस् बिहान हस्।
के नुन पनि मजाले हालेर पो ल्याएछ त। यहाँ चाहिँ मासु पोली बक्सेछ बुढीले, सेकुवा हो यो। अचार चाहिँ बनाउनु पर्ने थिएछ है। ठिक छ,
अहिले सुत्छ होला।
सड्काइदिएँ अब मैले।
यहाँ उयो उतो ल धनियाँहरू लगाइदिएर भान्जी अनि भयो।
धेरै सेलाइ गर्छ त,
आलु पनि छ त।
सेलाइ गर्छ त
खुर्सानी लानुभएको माइजू? अँ लगाइछ। धनियाँ र उतो हालिदिनु अनि भयो। बाहिर भरिसक्यो नि भित्र काम छ नि त्यो भएर
मासुहरू खाऊ न, मलाई पर्दैन।
होइन यहाँ हुन्छ मामालाई।
ए वहीँ
छ्याङ यहाँ छ।
हामीलाई चाहिँ यहाँ छ कोदोको, यहाँ छ फेरि यस्तो, यहाँ सानो कपमा यस्तो धमिलो पानी गाह्रो छ।
अर्को चटनी खायो हुन्छ।